कोलेडाँडा पाल्पाका दीपक मगरले गत वर्ष जुलाई 12 मा स्वदेश फिर्ने सबै तयारी गरिसकेका थिए। घर फर्कनु एक दिन अघिसम्म साथीभाइलाई आफू स्वदेश फिरेपछि केही व्यवसाय गर्ने योजना सुनाएका दीपकले आफ्नै योजनामाथि अर्को गलत योजना बनाए। उनले देह त्याग गरे। 2 वर्षअघि मलेसिया आएका पुनर्वास नगरपालिका जगाउ कञ्चनपुरका सन्तबहादुर तामाङको नोभेम्बर 17 मा अकस्मात मृत्यु भयो। अघिल्लो दिनसम्म सकुशल रहेका तामाङको भोलिपल्टै प्राण गुम्यो। तेनुवापट्टि 3 सिराहाका अशेश्वर यादवको अघिल्लो हप्ता बाबुआमालाई फोन गरे भने म अबको एक महिनाभित्रै घर आउँदैछु। 2 वर्षअघि उनले सडक दुर्घटनामा ज्यान गुमाए। विधिको विडम्बना, आशा बोकेर बसेका परिवार सामु। मलेसिया नेपालीका लागि वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मध्येको एक हो। दुःख जेलो गरेर धन कमाउन आएका ऊर्जाशील जनशक्ति कैयौँले धन त गुमाए गुमाए, त्यस्तै अङ्गभङ्ग समेत गए। जेठा बेचेर आएका कैयौँ व्यथा बोकेर फर्किए। त्योभन्दा पनि डरलाग्दो विषय हो बढ्दो मृत्युदर। सन् 2001 देखि कानुनी रूपमा नेपालीहरू रोजगारीका लागि मलेसिया जाने गरेकोमा सन् 2003 मा नेपाली दूतावास स्थापना भएको थियो। दूतावास स्थापना भए यताको झन्डै 14 वर्षे अवधिमा 3534 नेपालीले विभिन्न कारण मलेसियामा ज्यान गुमाएका छन्। दूतावासको तथ्याङ्क अनुसार तीमध्ये पछिल्ला वर्ष मृत्यु हुने बढी छन्। दूतावासको तथ्याङ्क अनुसार सन् 2003 देखि यही डिसेम्बर 15 सम्मको मृत्यु भएकाहरूको तथ्याङ्क हेर्दा मलेसियामा दैनिक सरदर एकजना नेपालीको मृत्यु हुने गरेको छ। पछिल्ला 3 वर्ष मृत्यु हुने नेपालीको सङ्ख्या बढ्दो छ। हामीले यो खबर kantipur.com बाट लिएका हौँ।